बन्द भयो उनीहरूको, हामी लाइभमा बस्न पाइएन, उनीहरूलाई गिफ्ट दिन पाइएन, खान पाइएन। खान चाहिँ कसले नपाएको? उनीहरूले नपाएको कि हामीले नपाएको? बलिन्द्र धारा आँसु झारे नि गिफ्टै फालेको छ, हाँस्या पनि गिफ्टै फालेको छ। यो सबै चर्ती कला गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई इनोसेन्ट बनाएर घरको बिल्डिङ ठड्याएर कटौराले थापेर, भिख त भिखै हो नि, कटौरामा थापे नि भिखै हो, यही गरेर चोचो मोचो जोडाए नि भिखै हो। त पिटे जन झैँ गर, म रोए झैँ गर्छु जस्तो उहाँहरूले चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ बेकुफ बनाउनु भएको रहेछ। कहिले आमा आएर बलिन्द्र धारा रुनी स्याम्पाती लिन खोज्ने, कहिले बुहारीले तथा नाम गाली गर्ने। नेपाली जनता नि हामी यति मूर्ख भएछौँ नि, जसले जे भन्यो त्यतैतिर लाग्ने भयौँ हामी। हामीले त उहाँको आमा रोको, आफ्नै आमाको इज्जतमा नि कसैले रोइलो गर्छ भने नि त्यो नालायक हो मेरो लागि चाहिँ। आमा बाबु भने जिउँदा भगवान् हो, उनीहरूको पूजा गर्नुपर्छ। तर यहाँ त आमाको चरित्रमाथि पनि दाग लगाइयो। त्यस्ता छोरालाई कुपुत्रको दर्जा दिन्छु म चाहिँ। र बुहारी भनौदी एउटा अन्तर्राष्ट्रिय स्तरबाट आएर हामीले त सम्मान गरेर बुहारीको दर्जा दिएको मान्छेले आएर नेपाल र नेपालीलाई तथा नाम गाली गरेर हुँदाहुँदै जेन्डरको कुरा शुद्ध लिएर आएर तिमीहरू यो हौ भनेर हामीलाई दाग लगाएर गइन्। र उनले पनि उनीहरूको टिकटक चलेन भने हामी नेपाली जनताको रोजीरोटी चल्दैन भने हामी आजदेखि भोक, हिजोदेखि भोकै छौँ। लौ न खानेकुरा दिनु पर्यो, पाकिस्तानबाट आउँछ कि दिल्लीबाट आउँछ, हामीलाई लिएर आउनु पर्यो, किनभने हामीले त खान पाएको छैन। टिकटक बन्द भयो उनीहरूको, हामी लाइभमा बस्न पाइएन, उनीहरूलाई गिफ्ट दिन पाइएन, खान पाइएन। खान चाहिँ कसले नपाएको? उनीहरूले नपाएको कि हामीले नपाएको? अहिले त खाना नपाएर भोकाको जुगा जस्तो सलबलाएर हिँडिया छ। आफ्नै टिकटक आइडी ब्यान्ड भयो भनेर हल्ला फिजाएर रोइलो मचाएर आफैले डिएक्टिभ गरेर वाउ नाटक। फेरि हामी नेपाली जनता यति सोझो, जे भने पत्याइदिन्छौँ। बिहान भोरे भनेको छौँ, सबै सामाजिक सञ्जालभरि पोस्ट गरेका छौँ। आखिर उनीहरूले आफूले डिएक्टिभ गरेर नि त्यति सातिर दिमाग छ उनीहरूको, हामीलाई झुक्क्याउनलाई र हामी झुक्किरहेछौँ,
भनेपछि अहिले पनि यो जोडीले नेपालीलाई झुक्क्याइरहेको छ।
झुक्किरहेछ। अब हामीले आँखा खोल्ने बेला भयो, किनभने हामी त एकदम नै दयालु स्वभावको, सेवा गर्ने स्वभावको भएर पो गिफ्ट दिएको त यति हामी भावनामा बग्छौँ नि, जसले जे भने नि पत्याइदिन्छौँ। हो भन्यो चोचो मोचो जोड्दा पनि गिफ्टै फालेका छौँ, बलिन्द्र धारा आँसु झारे नि गिफ्टै फालेको छ, हाँस्या पनि गिफ्टै फालेको छ। यो सबै चर्ती कला गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई इनोसेन्ट बनाएर घरको बिल्डिङ ठड्याएर कटौराले थापेर, भिख त भिखै हो नि, कटौरामा थापे नि भिखै हो, यही गरेर चोचो मोचो जोडाए नि भिखै हो। भिख मागेर अहिले आएर हामीलाई नै गाली गरेर जानीको चाहिँ बहिष्कार गर्नुपर्छ।
जुन एलिजेले नेपाल छाड्दै गर्दा बोलेको शब्द नेपाली हिजडा भनेको, त्यो भनाइप्रति तपाईँको आपत्ति छ कि छैन?
हजुर हजुर, सबभन्दा पहिला आफूले आफूलाई खोलेर हेर, तिमी कुन जेन्डरमा छेउ। अर्कालाई दोष लाउनुभन्दा पहिला आफ्नो चिज हेर, तिमी कुन जेन्डरको हो, त्यसपछि नेपालीलाई दोष लगाऊ। हामी मिलेर बसेको, हामी न जातपात हेर्छौँ, हामी नेपाली हौँ, पुरुष महिला हाम्रो दुई जात छ जम्मा। हामी यसरी मिलेर बसेको, जेन्डरको कुरा हामीलाई कुनै पनि मतलब छैन। हामी मिलेर बसेको हाम्रो नेपालीलाई छुट्याउन कोसिस गरेपछि पहिला सबभन्दा पहिला तिमी आफ्नो शरीर हेर, तिमी कुन जेन्डरको, अनि अरूलाई औँला उठाऊ।
यो भन्दै गर्दा उनीहरूप्रति आक्रोश पोख्ने, उनीहरूप्रति कहिले सान्त्वना दिने, कहिले ताली बजाउने, कहिले गाली गर्ने, हामी नेपाली आफै पनि मूर्ख छैनौँ।
हामी त होइन, राम्रो कामको लागि हामीले समर्थन पनि गरे हो। किनभने एउटा भर्खरको टुहुरो बच्चा 6 दिनमा आफ्नो बाउ गुमाएको थियो, टुहुरो बच्चाले प्रगति गरिरहेछ, लाइभमा बसेर हाँसी मजाककोमा अलिअलि भेरी कमाइरहेछ भनेर त मुना र मदनको नि संज्ञा दिने सबभन्दा पहिला म हो, आयुष र एलिजेलाई तपाईँहरूकै मिडिया मार्फत। किनभने बिचरा बच्चा भनेर, किनभने आफ्नो छोरा छोराको बच्चा भएर मायाले मैले त्यति भनेको थिएँ। उहाँहरूको राम्रो पनि थियो है, गरेको कुरालाई गर्नुपर्छ। भूकम्प पीडितहरूलाई सहयोग पनि गरेका थिएँ, बाढी पीडितलाई नि सहयोग नि गरेका थिएँ, बाजुरा कता कता गइकन गरेको हामीले पनि देखाएको थियौँ, 20 लाखको ट्रकमा लगेर खाद्यान्न बाँडेको पनि देखाएको थियौँ। तर उनीहरूलाई अहिले पैसा बढी भएछ, उन्मुक्त भए, पैसा बढी भएपछि उम्लियो, अहिले पोखिने नियत आयो। म त त्यो छोरा आयुषलाई त केही भन्न चाहन्न, किनभने उसले अहिलेसम्म घमण्ड गरेको पनि छैन र उसले केही बोलेको पनि छैन। तर अन्तर्राष्ट्रिय स्तरकी एउटी लेडिज आएर हामी नेपालीको प्रतिष्ठालाई, मानलाई चोट पुर्याउने काम गरेका छिन्, हामी उनलाई बहिष्कार गर्छौँ।
जसरी उनले आयुष जनता भनेर एउटा सम्बोधन गर्छ नि, के हामी उनको जनता हो त?
हजुर,
अहिले देशमा राजा फालेको हामी अब फेरि आयुषलाई राजा मान्ने?
अब आफूले आफूलाई राजा भनेर राजा हो, हामीले त उसलाई भुसुना सोचेका छौँ। राजा कुनै पनि राजा होइन। राजा भने के हो भन्ने कुरा बुझ्नु पर्यो। आफूले आफू, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाइँ, म राजा भनेको छ, म रानी भनेको छ, जनताहरू भनेको छ, हामी जनता हो। आफैले गएर रोइलो गर्ने, आमाको चरित्रमा हत्या गर्ने, अनि त्यसपछि आमा आउने फेरि रोइलो गर्ने, मलाई छोराले यसो भन्यो भने बलिन्द्र धारा गरेर हामीलाई इनोसेन्ट बनाउने। हामीले त आमा शब्दलाई माया गरे हो, उनलाई गरेकै होइनन्। जुन आयुषकी आमा छिन् उनलाई हामीले सपोर्ट गरेकै होइन। हामीले आमा शब्दको चाहिँ मान राखेको, किनभने आमा भने आमा बाउ भने भगवान् हो भन्ने हामीले त्यो संस्कार पाएको। हामी नेपालीले आमालाई माया गर्दा आज आएर फेरि हामीलाई यी जनताहरूले यसो भनेर मुद्दा हाल्छु, ल हाल्नुहोस्, कतिजनालाई हाल्नुहुन्छ मुद्दा? हामी मुद्दा खान तयार भएर बसेका छौँ, कतिजनालाई हाल्नुहुन्छ? रोइलो गर्ने, सामाजिक सञ्जालको दुरुपयोग गर्ने तपाईँहरूको आमा छोरा बुहारी मिलेर अनि जनतालाई, जनता तिमीहरूलाई मुद्दा हाल्छु, हाले त हो नि, कसलाई हाल्ने हो मुद्दा? हाल्न जाऊ आफ्नै सन्तानलाई।
हामीले उहाँहरूको दुःख सुखमा साथ दिँदा आज हामीमाथि वज्रपात पर्यो।
हजुर
अब यति बेला नेपालीहरूलाई जसरी तथा नाम बा त्यो शब्द बोल्नै नहुने शब्दहरू बोलिरहेको छ, यसमा सरकारले ध्यान दिनुपर्छ कि पर्दैन?
हजुर, मैले त अब सरकारसँग मैले के निवेदन गर्न खोजेँ भने लाइभ भन्ने चिज नै बन्द गरिदियो। यहाँ मान्छेले रोजीरोटी त टिकटक चलाएर आफ्नो बिजनेस व्यापार बढाउनु भएको छ, तर लाइभमा बसेर सर्वाङ्ग नाङ्गै भएर लाइभ चलाउने नि देखियो। आफ्नो इज्जतको भन्दा पनि पैसाको बढी ऊ भयो। हामी नेपाली जनतालाई नि भुसाको थैलोमा हालेर आफू माथि चढ्ने जुन नियत गर्यो, यसको लागि चाहिँ यो लाइभ भन्ने बन्द गरिदिनु पर्यो। यसले गर्दा धेरै विकृति फैलियो। अब यो जुन हामी नेपाली जनतालाई इनोसेन्ट बनाएर लुट्ने काम भएको छ नि, माग्ने भने कस्ताले, जब हात खुट्टा नभएको असहाय असक्षम त्यस्ता व्यक्तिले हो माग्ने। 10 हात खुट्टा छ, बडो खाइ लाग्दो मान्छेहरू हिहिराहा गरेको छ, तथा नाम छाडा बोलेको छ, लाइभ बसेको छ, पैसा दिएको छ। हामी कति मूर्ख हेर्नुहोस् त, हामी पो मूर्ख त, हामी दिने मूर्ख नि। खाडीमा 50 डिग्रीको तापक्रममा बेल्चा चलाउँछौँ, बेलुका आउँछौँ टिकटकमा फुतु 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 गिफ्ट दिन्छौँ। भनेपछि गिफ्ट दिने चाहिँ सधैँ माग्नेको माग्ने, एउटा स्वास्नीलाई धोती र पेटीकोट किन्ने हैसियत छैन, छोराको फी तिर्न उहाँहरू सक्नु भएको छैन, यहाँ अरूलाई गिफ्ट बाँडेर आफ्नो बेहाल बनाउनु भएको छ। त्यसैले गर्दा यो लाइभ भन्ने कुराको चाहिँ एकदम नै उ गर्नु पर्यो। हामी तास खेल्यो भने हामीलाई कानुन लाग्छ, तास खेल्न पाइँदैन, जुवा खेल्न पाइँदैन। यो लाइभ भने तास र जुवाभन्दा के कम छ त? त्यसैले गर्दा यो लाइभ भन्ने चिज बन्द गरिदिउँ, यो भिखारीहरूलाई बन्द गरौँ।
अब उनले त जाने बेला आयुष र एलिजे भएन भने त नेपालको टिकटकै चल्दैन, मिडियाले पनि अब कमाइ खाने बाटै बन्द हुन्छ, अङ्कल आन्टी हिजडाहरू भुक्दै गएर हामी योभन्दा झन् धेरै प्रगति गर्छु भनेर यति बेला त सिङ्गो नेपाललाई च्यालेन्ज गरेर गइन्।
अब भुक्दैमा केही हुनेवाला छैन। कुकुर भुक्ने कुकुरले टोक्दैन अरे क्या, त्यस्तालाई हामीले पनि बहिष्कार गर्न नि जानेका छौँ। हामी नेपाली दाजुभाइ दिदीबहिनी एकजुट भएर यस्तालाई बहिष्कार गर्नुपर्छ, यस्ता शब्दलाई बहिष्कार गर्नुपर्छ, यस्ता मान्छेलाई बहिष्कार गर्नुपर्छ। किन हामीले आज खाना खाएको छैन तपाईँहरूले? किन टिकटक चलेको छैन? एलिजे र आयुषको टिकटक नचलेपछि त हामी त भोकै छौँ, हाम्रो घर त के अरे आगो नै बलेको छैन। त्यसैले गर्दा हामी भोकै आइरहेछौँ, कहिले उनीहरू लाइभ आउला भनेर। अर्को आइडीबाट मैले चाहिँ आज सामाजिक सञ्जाल प्रयोग गर्ने क्रममा स्क्रोल गर्दा उनीहरूको लाइभको टुक्रा आयो, फेरि तिमीहरूले नगरेर के भयो, हाम्रो अर्को आइडी चलिसक्यो भनेर उहाँहरूले फुर्तीका साथ जनताहरूले हामीलाई साथ दिन्छन् अरे। उहाँ कहाँको महाराज महारानी, मैले यो बुझ्न नसकेको। एउटा पाकिस्तानबाट आएकी लेडिज आएर हामीलाई धम्की दिएर जान्छन् भनेपछि हामी कति मूर्ख, हामी किन प्रतिकार गर्न सक्दैनौँ, किन त्यस्तालाई नै सम्मान गर्छौँ? त्यसैले गर्दा यस्ता व्यक्तिहरूलाई बहिष्कार गरौँ। हाम्रो छोरालाई हामीले साथ दिएको हो, हामी त अतिथि देव भव, हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरको जो पाहुना आए पनि हामी सत्कार गर्ने संस्कारमा हुर्केका मान्छे हौँ। त्यसैले गर्दा एलिजेलाई नि हामीले त सम्मान गरेका थियौँ, हामीले बुहारीको संज्ञा दिएका थियौँ अतिथि देव भव भन्ने तरिकाले, तर उनले नि एकदम हाम्रो टाउको माथि टेक्न खोजिन्। त्यसैले गर्दा अब चाहिँ उनलाई बहिष्कार गर्नुपर्छ।
अब हिजो सासूले मलाई छोरा बुहारीले हेला गरे, छोरा बुहारीले घरबाट निकाल्यो भन्दै मिडियामा हार गुहार गर्नुभयो।
हजुर।
त्यसपछिबाट चौथरी रूपमा छोरालाई दबाब दिन थालिसकेपछि फेरि छोरालाई घाटसम्म नलगिदेऊ, श्रद्धाञ्जली अहिले नदेऊ, बेला भएको छैन भनेर जसरी प्रश्न हुनुभयो नि, यो सासु बुहारी पनि अब यही ढङ्गबाट मिल्दैन भन्छ, तपाईँले के देख्नुहुन्छ एउटा सासु बुहारी?
हजुर, मिल्न र नमिल्ने भने त यहाँ रोइलो गर्दै नि हुनसक्छ।
हामी नेपाली दाजुभाइ दिदीबहिनीको माइन्ड डाइभर्ट गर्नलाई यिनीहरूले खेल खेले नि हुन्छ, किनभने यिनीहरू खेल खेली खेली हामीलाई झुक्क्याइ झुक्क्याइ पैसा कमाउने बाटो जानिसकेका छन्। यहाँ तँ रोएको मैले अघि नै भने तँ रोएको जस्तो गर म पिटिया जस्तो गर्छु भने पनि हुनसक्छ। मिल्दैन। छोरी मान्छेले नि घर समाउँछन्, सपार्छन्, तर यहाँ त नि छोरी मान्छेले लोग्नीलाई कुरा सिकाइ सिकाइ आफ्नी आमाबाट टाढा गराउँछन्। आफूले घर किनेको काठमाडौँमा जुन 3 करोडको उहाँहरूको घर छ किनेर यी अब्बुजान हमारा ये बैठक रे, यो बेडरुम, ये हमारा किचन भनेर देखाउनेले उनको पनि त आमा छिन् नि। जति स्वास्नीको आमा बाउको माया छोरीलाई हुन्छ त्यति नै लोग्नीको आमा बाउको नि माया हुन्छ। केटी मान्छेले त सम्बन्ध जोगाएर उ गर्ने हो नि, सम्बन्ध बिगार्ने होइन नि त। हामी त सम्बन्ध जोड्ने संस्कार पाएका, त्यो पाकिस्तानतिर बिगार्ने संस्कार रहेछ क्यारे, त्यही भएर ए गरेको छ, रोएको छ, ऊ गरेको छ, त्यसरी स्याम्पाती पाएर नेपाली जनतालाई मूर्ख नबनाऊ।
अब हिजो एउटा 16-18 वर्ष लाग्दै गर्दाखेरि जसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो, त्यसपछि विवाह पहिले नै दुईजना सँगै बसेको छ, आम जनताले पनि पचाएकै छ, त्यति गर्दा पनि मन पराएकै छ।
हजुर हजुर छ हजुर।
अब एलिजेले नेपाल छाडेर गइसकेपछि कतिपयले चाहिँ अब नेपाल फर्केर आउँदैनन्, हिजो बाउ नभएको टुरा अब स्वास्नी नभएको टुरा भन्छन् नि।
अब त्यो त माया प्रेम कति दिनको हो, रामछाया हो, त्यो त अब हेर्न बाँकी नै छ, किनभने समयले बताउला। यो सबै पैसाको खेल रहेछ भने त उनीहरूको माया प्रेम हुँदा नि हुँदैन, रहँदा नि रहँदैन होला। मैले त मुना मदनको संज्ञा दिएको माया प्रेम नछुटोस्, सकभर उनीहरूको माया प्रेम नसोच्यो, आमालाई छुट्याए पनि उनीहरू दुईजनाको चाहिँ माया प्रेम बसिरहोस् मेरो चाहिँ चाहना। किनभने कोही रोएको चाहिँ हामी देख्न सक्दैनौँ, हामी त्यति दयालु स्वभावका छौँ। त्यसमाथि पनि म पनि एउटा आमा, कुनै पनि बच्चा हाम्रो नेपालीको छोराछोरी रोएको हामी हेर्नै सक्दैनौँ, त्यसैले उनीहरूको छुट्टी चाहिँ नहोस्।
तर कतिपयले त त्यही टिकटकबाटै कमाएको पैसा भागबन्डा गर्ने तयारी छ, भागबन्डा नमिलेको खण्डमा दुवैजनाको डिभोर्स हुन्छ, अर्थात् अहिले त बिहे भएको छैन, बिहे पनि नहोला पनि भन्छ नि।
होइन, सबभन्दा ठुलो दुश्मन भनेकै पैसा हो। झन् आफन्तमा पैसाको लागि रातो मुख हुन्छ, जहाँ झगडा हुन्छ त्यहाँ पैसाको कारणले झगडा भइरहेको हुन्छ। त्यसैले गर्दा नहोला भन्न चाहिँ सकिँदैन। 90% चाहिँ पैसाकै कारणबाट सम्बन्धमा चिसोपन चाहिँ अवश्य पनि आउँछ। र अर्को कुरा मैले चित्त नबुझेको, छोरीले त्यतिका हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई गाली गरेर गइन्, बाउ चाहिँ लाइभ बसेर किन हामीलाई फेरि बाउ चाहिँले तथा नाम भन्दैछ, यो कुरा चाहिँ बुझ्न नसके। किन हामीलाई हेपेकै हो त? हामी कमजोर भएकै हो त? हामीलाई हेप्नै खोजेको हो त र दबाउनै खोजेको हो त? हामी त्यति कमजोर छैनौँ, हामी बहादुर नेपाली हौँ र गोर्खाली हौँ। हामीलाई छुने कोसिस नगर। जसरी अहिले तिम्रो छोरी बहिष्कार गरेको छ, भोलि तिमीहरू सबैलाई बहिष्कार गर्नु पर्ला। यहाँ चाहिँ पाकिस्तानका बिचरा टिकटकरहरू एलिजे खराब भई पाकिस्तानलाई गाली नगर्नुहोस्। एकदम म चाहिँ रिक्वेस्ट सबैलाई गरेँ, पाकिस्तान सिटीलाई जुन देशलाई गाली नगर्नुहोस्। जुन व्यक्ति खराब छ, एउटा बोराको आलुमा एउटा आलु पो कुहियो त त्यसलाई झिकेर फालिदिउँ न, पुरा बोरालाई चाहिँ फाल्नु भएन। त्यसरी सबैलाई चाहिँ गाली नगरिदिनुहोस्, किनभने सबैको आफ्नो काम गरेर खाइरहेछन्। यस्तो कुरामा चाहिँ हामी चाहिँ एउटाको कारणले देशैलाई गाली गर्न चाहिँ भएन।
अब अहिलेको ढङ्गबाट हामीले एलिजेलाई पुरा रूपमा बहिष्कार गरेका छौँ, भोलि आयुषले विवाह गर्यो भने हामी बुहारी स्वीकार्न तयार छौँ।
सुध्रेर आउनु पर्यो, जसलाई पनि एउटा मौका दिनुपर्छ। झगडा जसको घरमा पनि हुन्छ, एक्सक्युज गर्न सिक्नु पर्यो। आफूले विराम गरेपछि सरी भन्न जान्नु पर्यो। सरी भएर आएर मैले गल्ती बोलेछु भनेर नेपाल सरकार, उसलाई त मुद्दा पनि परिसकेको छ, गृह मन्त्रालयमा मुद्दा पनि दर्ता भइसकेको छ, नेपाल सरकारमा आएर सरी मैले गलत बोलेछु, मलाई घमण्ड अहमता भयो, तपाईँहरूले गाली गरे सुनेर मैले सहन सकिनँ र मैले यस्ता बोलेँ, सरी भन्नलाई सानो मान्छे हुँदैन। जो मान्छे सरी माग्छ नि त्यो महान भन्छु म चाहिँ।
अब हिजोको दिनमा जसरी उनीहरू लोकप्रियतामा थिए, आज त्यति नै धेरै घृणितको पात्र बनिरहेको छ।
हजुर हजुर।
अब भोलिको दिनमा तपाईँले भन्नुभएको जस्तै सरी दिने हो भने फेरि त्यही उचाइमा लान सकिन्छ।
होइन, उचाइमा त अब जुन चिज खस्किसकेपछि त्यति हाई उचाइमा त नजाला, किनभने सबैले सबैलाई माया गर्छन् भन्ने छैन। यो खराब भनिएर थाहा पाइसकेपछि त्यहाँ दाग लगाइसकेपछि चन्द्रमामा दाग लगाएपछि त्यो सफा हुन्छ र हुँदैन नि। त्यसैले गर्दा अलिकति केही नै तल 19-20 त भइहाल्छ।
अब यो उनको परिवार आमालाई के भन्नुहुन्छ? तपाईँ पनि आमा हुनुहुन्छ।
एकदम म त उहाँलाई चाहिँ के भन्छु भने छोराको क्यारेक्टरलाई लिएर आएर आमाले भन्दैन। आमा भने कस्तो शब्द हो भने नि, जति आयुषले जति आमाको बदनाम गरे पनि क्यारेक्टरमाथि औँला, एउटा दुला दुईटा दुला रहर सबैको इच्छा आकाङ्क्षा हुन्छ। 16 वर्षमा दुला गुमाएकी महिला पो हुन् त, इच्छा आकाङ्क्षा हुन्छ, व्यक्त गर्न सकिँदैन। पुरुष मान्छे चाहिँ 13 दिन 45 दिन हुन नपाई श्रीमती खोज्न जाने, उनीहरूको चाहिँ इच्छा आकाङ्क्षा र घर चल्दैन भनेर एउटा उ गर्ने। केटी मान्छेको चाहिँ इच्छा आकाङ्क्षा हुँदैन, सबै इमोसनल भइहाल्छन्, सबैमा त्यो चिज छँदैछ, सबैलाई इच्छा लाग्छ। महिलाले व्यक्त गर्न सक्दैनन्, पुरुषले व्यक्त गर्छन्, बस यति मात्रै फरक हो। त्यसैले गर्दा आमाले त जति जे भए पनि आफ्नो छोरालाई रिप लेखेको, श्रद्धाञ्जली लेखेको सहन कसरी सक्छ र? म पनि एउटा आमा, गाली गरिन्छ तर माया प्रेम त आमाले जति कसैले गर्छ र? त्यो आमाले त्यो छोराको त्यो देखेर चाहिँ जसलाई पनि चिन्ता भयो, उहाँ छोरालाई रिप नलेखिदिनु, श्रद्धाञ्जली नगर्नुहोस्, किनभने आमा जस्तो मनले त्यो सहन सक्दैन। आवेगमा आएर रुनुभयो, उ गर्नुभयो, हामीले आमा शब्दलाई नि माया गरौँ, तर यस्ता श्रद्धाञ्जली गर। हामी नेपालीहरू कस्ता छौँ भने रिस उठेपछि मुर्दा नै बनाएर लगेर श्रद्धाञ्जली भनेर माला लाएर जे पनि गरिदिन्छौँ। एकैचोटि हामी माथि पनि उठाइदिन्छौँ, एकैचोटि तल पनि ल्याइदिन्छौँ। हामी चाहिँ एकदम इमोसनल छौँ क्या।
अब हिजो एलिजे बोल्दै गर्दा अलिकति रुखो शब्द बोलेपछि धेरैले यी जोडी एलिजे र आयुष विवाह भए पनि धेरै टिक्दैन, त्यो माथि सासु बुहारी आफैमा एउटा शब्द राम्रो हो र व्यवहार अलिक फरक हुन्छ। अब अहिले बुहारीले जुन खालको रफ्तारमा विरोध गरिरहेको छ त्यही हेरेर यिनको पनि सासु बुहारीसँग सम्बन्ध राम्रो हुँदैन भन्छ नि।
हजुर हजुर। एक त सासुबुहारी सँगै बस्दै बस्दैनन् होला, बसे पनि अहिले अब उनको रुखोपन, उनलाई पैसाको घमण्ड हो कि के हो होइन, त्यसैले गर्दा मिल्लान् जस्तो चाहिँ मैले पनि देखेको छैन। तर मिलेर बसेको राम्रो, सम्बन्ध जोगाउने हो, टुटाउने होइन।
आज मात्रै एउटा कमेन्ट के देखेको थिएँ भने आफै मुख नदेखाउने गरेर हिँडेका एलिजे उनी आफै हिजडा हो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
मैले त्यही भन्दिनँ नि, अघि नै भने नि, पहिला आफूलाई खोलेर हेर नानी, अरूलाई दोष लाउनुभन्दा पहिला आफू के हो, तिमी कुन हो, पहिला आफ्नो जेन्डर हेर अनि अरूलाई दोष लाऊ। हामी मिलेर बसेको समाजलाई नि भड्काउने कोसिस नगर। सबभन्दा उनलाई यो चाहिँ आदेश उपदेश र उनले जान्नुपर्ने कुरा।
अब विरोध भएको लगभग 24 घन्टामै नेपाल छाडिन् एलिजेले, यो उनले डराएर छाडेका हुन् कि साँच्चै उनी जाने अवस्थामै थिए?
हजुर हजुर।
फेरि
डराउनु त परियो नि। हामी नेपाली, मैले अघि नै भने, बहादुर हो हामी, कोहीसँग पनि झुक्दैनौँ। एक थोपा रगत हुन्जेलसम्म हामी गोर्खाली भनेर ब्रिटिसहरूलाई त खेदाउने मान्छे हामी, अहिले आएर हामी झुक्छौँ एउटा लेडिजले हामीलाई तथा नाम भनेर। त्यसैले गर्दा डराइन उनी, डराइन, हामी बहादुर हो नि त।
डराएरै गइन्। अब दुबईमा पनि नेपाली धेरै छन्, त्यहाँबाट पनि लखाट्यो भने फेरि पाकिस्तानै पुग्ने हुन्।
अब जे पनि हुनसक्छ। मैले त सामाजिक सञ्जाल हेर्ने क्रममै पाकिस्तानको जुन मिडियाहरूले पनि उनलाई यति गालीको बर्सात दिएछ नि, उनको संस्कार, उनको व्यक्तिगत जिन्दगीमा जेसुकै गर, तर हाम्रो समाज भड्काउने र हाम्रो नेपाललाई तथा नाम गाली नगरेर हामी नेपालीलाई जे पाए त्यही नभन, मेरो चाहिँ आग्रह यो छ। उनको देशमा जेसुकै गर हामीलाई मतलबको कुरा भएन, आफ्नो देशमा आफू रमाउन पाइन्छ, तर अर्काको देशमा आएर चाहिँ घमण्ड नदेखाऊ, घमण्ड चकनाचुर हुन्छ।
अब यही घमण्ड यत्तिकै रहने हो भने उनलाई नेपालमा स्वागत छैन।
स्वागत होइन, एयरपोर्टबाट कसैले आउनै दिँदैन। यति नै घमण्ड गरेर हामी मिलिरहेका दाजुभाइ दिदीबहिनीलाई फुटाउने कोसिस गरेपछि कुन चाहिँ नेपालीले सहन सक्छ र? मैले अघि नै भनिसकेँ नि, हामी एक थोपा रगत हुने जेल नेपाललाई उ गर्न, कब्जा गर्न आउनेसँग त लड्न सकिने एउटा व्यक्तिलाई त्यो कसरी स्वीकार्छौँ?
त्यसो हो भने हामी आफैले आफ्नै छोराको घर भत्काएको जस्तो देखिन्न।
छोराको घर भत्काउनलाई पहिला बुहारी गतिलो हुनु पर्यो, बुहारीको मुखमा लगाम लाउनु पर्यो, घमण्ड गर्नु भएन। छोराको घर त बनोस्, मैले त अघि नै शुभकामना दिएको छु, उनीहरू मिलेर बस्नु, उनीहरूको माया प्रेम कहिले पनि नटुटोस्। किनभने माया प्रेम एक पहिलो प्रेम नि सबभन्दा ठुलो माया प्रेम त्यसमा हुन्छ, दोस्रो तेस्रो त आउँदै जान्छ, जिन्दगीमा कतिवटा माया प्रेम हुन्छ, तर पहिलो माया प्रेमलाई चाहिँ हामी एकदम नै अटुट होस् भन्ने चाहन्छौँ।
अब सामाजिक सञ्जालमा कहिलेकाहीँ देखिन्छ टिकटकमा गिफ्ट दिनेको घर र गिफ्ट लिनेको घर भनेर यति बेला भिन्नता देखाइन्छ।
हजुर,
ती गिफ्ट दिने व्यक्तिहरूलाई तपाईँको सुझाव के जान्छ?
मैले त उहाँहरूलाई बारम्बार भने, छोरालाई स्कुल पढाउनलाई फी तिर्न उहाँहरू सक्नुहुन्न, श्रीमतीलाई एउटा धोती किन्ने उहाँहरू छैन, तर अर्काको इमोसनलमा बगेर अर्काको चोचो मोचो जोडेको, अर्काले तथा नाम बनेको, अर्काको बडी हेर्नलाई गिफ्ट फाल्ने काम बन्द गरिदिनुहोस्। हेर्नुहोस् त, उनीहरूले त्यत्रो करोडौँको घर किन्ने भएपछि तपाईँहरू जहिले पनि खाडीमा बसेर गिफ्ट फालेको फाले गर्नुहुन्छ, यसले गर्दा कसलाई नराम्रो भयो त? अब त आँखा खोल्नुहोस्, यस्ता घमण्डीलाई गिफ्ट फालेर हुनेवाला केही छैन। अब आँखा खोल्नुहोस्, अब पनि आँखा खोल्नु भएन भने तपाईँहरूको कहिले पनि राम्रो हुने छैन। त्यसैले गर्दा अब आँखा खोल्न जरुरी छ।
तपाईँ सम्भवतः नेपालको सबैभन्दा धेरै छोरा जन्माउने एउटा आमा पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँको आमा आयुषको जस्तो नहोस् भन्नलाई के भन्नुहुन्छ? त्यसपछि बिदा हुनु।
मैले आयुषलाई नराम्रो भनेको छैन, आमाको लागि गाली गरेको भएर मैले नराम्रो भनेको। आमा भने भगवान् हो आयुष, यो पनि बुझ। आमाको सराप लागेको तिमीलाई अहिले। आमा जुन दिन रोएर आइन् त्यसपछि उसको चाहिँ पतनको बाटो सुरु भयो। हामीले आजै देखिहाल्यौँ टिकटक यसरी छताछुल्लो हुन्छ भने त आमाको सराप, आमा भन्ने चिज भगवान् हो नि, भगवान्ले सराप दिएपछि कहिले उन्नति हुन्छ? त्यसैले गर्दा छोरा होस् सपुत होस्, आमा बाउको स्याहार गर्ने होस्, आमा बाउलाई राम्रो गर्ने होस्, मिठो बोलेर हाँसेर बोलिदियो भने नि आमा बाउ त्यसै मक्ख पर्छन्। आमा बाउलाई कुनै गिफ्ट दिनु पर्दैन, कुनै पैसाको भारी दिनु पर्दैन। आमा बाउलाई मिठो बोलेर मम्मी मात्रै भनिदियो भने पनि आमा बाउ त्यति खुसी हुन्छौँ हामी। त्यसैले गर्दा आमाको बाउको चाहिँ सम्मान गर, मेरो चाहिँ सुझाव यही छ बाबु तिमीलाई।